ड्रिम्स टिभी हेर्दै हुनुहुन्छ र ड्रिम्स टिभीको सपनाको श्रृङ्खला मध्ये आज सपनामा यदि तपाईले आँप फललाई देख्नुभयो भने त्यो सपना तपाईको लागि कस्तो संकेत लिएर आएको हुन्छ र यस्तो सपना देख्दाखेरि तपाईलाई के कस्तो प्रभाव पर्न सक्छ। सपनामा आँप देख्नु अत्यन्त शुभदायक मानिएको छ र सपनामा अलग अलग स्थिति, यदि तपाईले अलग अलग स्थितिमा चाहिँ आँपलाई देख्नु भएको छ भने त्यस्तो स्थितिमा के फल दिन सक्छ। भिडियोलाई अन्तसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। सपनामा यदि तपाईले आँप देख्नुभएको छ र यदि कुनै पनि स्त्रीले सपनामा पाकेको आँप देख्नुहुन्छ भने यसको अर्थ तपाईको जीवनमा पुत्र प्राप्तिको योग बन्दैछ। यस्तो सपना चाहिँ पुत्र प्राप्ति, सन्तान प्राप्तिको लागि चाहिँ मानिएको छ। यदि तपाई एक विवाहित स्त्री हुनुहुन्छ अथवा गर्भवती स्त्री हुनुहुन्छ भने र तपाईले सपनामा आँप देख्नुहुन्छ भने यो एकदमै प्रफुल्लित हुने संकेत हो, खुसी हुने संकेत हो र यो एकदमै राम्रो साइडमा चाहिँ तपाईलाई शुभ संकेत मानिन्छ। यदि कुनै पुरुषले पाकेको आँपलाई देख्छ भने उसको जुन व्यापार छ त्यसमा लाभ हुन्छ, पेसा छ त्यसमा लाभ हुन्छ, जागिर छ जागिरमा प्रमोसन अथवा कुनै न कुनै प्रकारको लाभ हुन सक्छ। विशेष गरेर पनि यसलाई आर्थिक सम्बन्धित कुराको पनि प्रभाव राम्रो मानिएको छ। यदि तपाईले सपनामा काँचो आँप देख्नुहुन्छ, यदि तपाई स्त्री हुनुहुन्छ भने काँचो आँप देख्नुहुन्छ भने त्यस स्थितिमा तपाईको लागि पुत्री प्राप्ति योग अर्थात् छोरी जन्माउने योग अथवा गर्भवती हुनुहुन्छ भने त्यस्तो स्थिति तपाईको लागि लाभदायक रहेको हुन्छ। यदि तपाई गर्भवती महिला हुनुहुन्छ, काँचो आँप देख्नुहुन्छ भने त्यस्तो स्थितिमा एकदमै सङ्केतै त्यस्तो हुन्छ कि तपाईको पुत्री प्राप्ति योग रहेको हुन्छ। साथै एउटा काटेको आँपलाई देख्नुहुन्छ भने त्यो स्थिति तपाईको लागि अलि खराबदायक मानिन्छ। यस्तो समयमा अलि आफूले आफ्नो स्वास्थ्य सम्बन्धित कुरामा ख्याल गर्नुपर्नेछ। विशेष गरेर पनि तपाई गर्भवती महिला हुनुहुन्छ अथवा महिला हुनुहुन्छ भने तपाईले ख्याल गर्नुपर्छ। विवाहित महिलाले चाहिँ विशेष ख्याल गर्नुपर्नेछ। यदि सपनामा आँपको बुटाहरू देखिन्छ भने त्यस्तो स्थिति तपाईको लागि र फलहरू टन्नै लागेको अवस्थामा पनि देख्नुहुन्छ भने त्यो स्थिति तपाईको लागि अत्यन्त लाभदायक रहने गर्दछ। यस्तो स्थिति पनि तपाईको लागि धन प्राप्तिको योग लिएर आउनेछ। यदि यस्तो अवस्थामा तपाईले पाकेको आँपहरू देख्नुहुन्छ र एकदमै लागेको छ फलमा र आफू टिप्न गएको अवस्थामा पनि देख्नुहुन्छ भने यस्तो समयमा तपाईले निकट भविष्यमा कुनै पनि प्रकारको लाभदायक रहेको हुन्छ। त्यही भएर कुनै पनि प्रकारको लगानी गर्दाखेरि विचार गरेर यसो कुन क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ त्यसको बारेमा बुझेर त्यसपछि लगानी गर्दा यो जुन फल छ, सपनाको फल छ, त्यसले तपाईलाई केही रूपमा राम्रोको लागि नै संकेत दिएको छ। किनकि केही संकेत दिएको छ र त्यसमा यदि त्यही क्षेत्रमा अगाडि बढ्दा आफूलाई फाइदा हुनेछ। यस्तो समयमा अरूसँग वाद विवाद गर्ने, फाल्तु बोल्ने अथवा आफ्नो मात्रै ख्याल गर्ने, अरूले भनेको नसुन्ने गर्दाखेरि चाहिँ घाटा पनि हुन सम्भावना बढी हुन्छ। त्यही भएर अरूको पनि सुन्ने, आफूले लगानी गर्ने, विचार गरेर लगानी गर्ने र यदि तपाईँको खराब दशाहरू चलेका छन् भने त्यस्तो स्थितिमा राम्रोसँग दशा कटाएर अनि त्यसपछि सुरुवात गर्दाखेरि राम्रो रहने गर्दछ र विशेष गरेर एकदम शुभदायक मानिएको छ। त्यसैगरी यदि तपाईले सपनामा आँपको जुन नयाँ फुल लागेको हुन्छ त्यो देख्नुभयो भने त्यस्तो स्थिति तपाईको जीवनमा कुनै पनि प्रकारको जीवनमा केही नयाँ चिजको उत्पत्ति हुन्छ भन्ने एउटा संकेत पनि, जीवनमा प्रगति हुन्छ भन्ने संकेत पनि मानिएको छ। यदि आँपको वृक्षमा चाहिँ फुल आएको देख्नुहुन्छ भने, यदि तपाईँले आफूले आँप टिप्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको लागि काँचो आँप, विशेष गरेर पनि काँचो आँप यदि तपाईँले टिप्दै गरेको अवस्था देख्नुहुन्छ भने धैर्यता, यस्तो समयमा एकदमै धैर्यता राख्नुपर्छ। जुन कुरा तपाईँले पाउँदै हुनुहुन्छ त्यो कुरा तपाईँले पहिलादेखि नै बढी धैर्यता नगरेर त्यसको लाभमा चाहिँ केही कमी कमजोरी गर्दै हुनुहुन्छ, त्यसमा एकदमै धैर्यता अपनाउनु पर्छ भन्ने एउटा सङ्केत सपनाले दिएको हुन्छ। सपनामा यदि तपाईँले सामान्य रूपमा कुनै प्लान्ट देख्नुभएको छ आँपको र तपाईँ यदि व्यापारी हुनुहुन्छ भने त्यो अत्यन्त शुभदायक मानिएको छ र अत्यन्त राम्रो मानिएको छ। यदि अचारको रूपमा त्यसलाई देख्नुहुन्छ भने त्यो स्थिति तपाईँको लागि अलि पेटमा समस्या आउने सङ्केत रहेको हुन्छ, रोग बाधाको सङ्केत रहेको हुन्छ। त्यही भएर यस्तो समयमा अलि खानपिनमा तपाईँले ख्याल गर्नुपर्नेछ। यदि तपाईँले आँपलाई खस्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यस्तो स्थिति तपाईँको लागि कुनै क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तयारी गर्दै हुनुहुन्छ जागिरको लागि, यो सपनाले तपाईँलाई चाहिँ जागिर सम्बन्धित कुरामा पक्ष राम्रो हुन्छ भन्ने एउटा सङ्केत लिएर आएको हुन्छ। यदि तपाईँले पाकेको आँप छ र किराहरू लागेको अवस्था देख्नुहुन्छ भने तपाईँलाई सानो सानो कुरामा रिस उठ्छ, एकदमै आफूले गरेको काममा अन्तिममा गएर सक्सेसफुल मिल्न, तपाईँ सक्सेसफुल हुन लागेको बेलामा चाहिँ अन्तिममा कुनै न कुनै समस्या आउँछ भन्ने सङ्केत रहेको हुन्छ। त्यही भएर एकदमै यस्तो समयमा पनि तपाईँले ख्याल गर्नुपर्नेछ। यदि तपाईँले कुनै पनि व्यक्तिलाई आँप उपहारको रूपमा देख्नुहुन्छ भने त्यो स्थिति एकदम सम्बन्ध सम्बन्धित कुरामा साथीहरूसँग सम्बन्ध राम्रो हुन्छ भन्ने सङ्केत मानिन्छ र यात्राको सङ्केत पनि यसलाई मानिएको छ। त्यही भएर यस्ता जति पनि तपाईँले सपनाहरू देख्नुहुन्छ त्यो पक्ष राम्रो बनाएर यदि सही कस्ता सपनाहरू छन् त्यो अनुसारले तपाईँ काम गर्दै जानुभयो भने तपाईँको जीवनमा अवश्य पनि कुनै न कुनै प्रकारको लाभ हुने गर्दछ। र यदि तपाईँले आँपलाई आफूले काट्दै गरेको अवस्थामा देख्नुहुन्छ भने त्यो पनि तपाईँको जति पनि तपाईँको जीवनमा आएका समस्याहरू छन् त्यो सबै जान्छन् भन्ने सङ्केत रहेको हुन्छ। त्यही भएर यस्तो समय पनि तपाईँको लागि राम्रो रहेको हुन्छ।